संविधान संशोधनमा दुई तिहाईको बल प्रयोग गर्दैनौ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। खुसी हुँदै प्रधानमन्त्री ओलीले भने सहमतिका साथ आयोगहरू निर्माण हुनेछन्। ओलीसँग सशंकित हुँदै प्रचण्डले भने हुन्छ भन्दा हुन्न र हुन्न भन्दा हुन्छ भनेर बुझ्नुपर्ने अवस्था छ। ओली सरकारको एक महिना काम भन्दा विवाद बढी, सुशासनको धज्जी। प्रधानमन्त्रीको प्रश्न, लोकतान्त्रिक प्रणाली मासेर जाने कहाँ? हामीले प्रतिगमन गर्छौं भनेर कसरी सोच्न सकिन्छ? टीआरसी विधेयकबारे प्रधानमन्त्री ओलीले भने सहमतिका साथ प्रभावकारी आयोग बनाउँछौं। टीआरसी बारे कांग्रेस सभापति शेरबहादुर देउवाले भने आउनुहोस्, इतिहासले सुम्पेको कार्यभार पूरा गरौं। विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको देउवाको दावी। टीआरसी विधेयकलाई अन्तर्राष्ट्रिय समुदायले स्वागत गर्नेछन्, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नेपालको शान्ति प्रक्रिया विश्वका लागि उदाहरणीय र अनुकरणीय रहेको जिकिर। द्वन्द्वका सबै पक्षले न्यायको अनुभूति गर्ने विश्वास। टीआरसी पारित हुँदै गर्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने राजनैतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको छ। जनयुद्ध नभनेकोमा प्रचण्डको असन्तुष्टि। ओली लक्षित प्रचण्डको टिप्पणी, जनयुद्ध शब्द प्रयोग गर्दा जातै जाला जस्तो गर्नुहुन्छ। जनयुद्धको राजनैतिक र वैचारिक इमान भएकाले शान्ति प्रक्रिया भएको दावी। नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना भएको प्रचण्डको जिकिर। प्रतिनिधि सभा बैठकमा गिरिजा प्रसादलाई सम्झिँदै प्रचण्डले भने हजारौं शहीदहरूको सपना पूरा हुँदैछ। भुटानी शरणार्थी प्रकरणमा बेचन झा विरुद्ध मुद्दा दायर, आफूलाई केही थाहा नभएको बयान। दलहरूले पूर्व राजालाई नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्थ्यो, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्नुहोस्, सरुवा बढुवाका लागि मन्त्री भेट्न बन्द गर्नुहोस्, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको आग्रह। नीति पालना नगर्ने सदस्यलाई सभाबाटै निकाला गर्नुपर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई। प्रतिनिधि सभाको बैठक चलिरहँदा संसद भवन परिसरमा मुखमा टेप लगाएर एक विद्यार्थीले गरे प्रदर्शन। आरक्षण नीति परिमार्जन गर्न मधेस आयोगको सिफारिस। कुलमान विरुद्धको रिट पेशी नै चढेन। नतिजामा नन ग्रेडेड परेकाको शुल्क फिर्ता हुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। स्वास्थ्य बीमा सबैलाई 5 लाख दिने भनेका होइनौ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। निर्माण व्यवसायका समस्या समाधान गर्न पहल गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङको प्रतिबद्धता। मुकुल ढकाललाई साधारण सदस्यबाट हटाउन रासोपाले सोध्यो 24 घण्टे स्पष्टीकरण। ढकाल भन्छन् मलाई महाधिवेशनले मात्र हटाउन सक्छ। पैसा पठाउन पर्याय बनेको आइएमईको छिट्टै जनता मालिक बन्ने आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। अज्ञात व्यक्तिद्वारा 5 जनामाथि छुरा प्रहार। बुधबार सेयर बजारको परिसूचक नेप्से 34.29 अङ्क बढ्यो। नेप्से परिसूचक 2957 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा राष्ट्रिय शोक मनाउन आफ्ना समर्थकलाई पूर्व प्रधानमन्त्री शेख हसिनाको आह्वान। विद्युतीय गाडीका लागि विश्वको सबैभन्दा छिटो चार्ज हुने ब्याट्री बनाएको चिनिया कम्पनीको दावी। र खेल खबरमा विश्वकप क्रिकेट लिग 2 मा अमेरिकाको विजयी सुरुवात, क्यानाडा 14 रनले पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता अनुसार संविधान संशोधन गर्ने बताएका छन्। प्रतिनिधि सभामा उनले संविधान आफूहरूले बनाएको भन्दै संशोधन गर्दा प्रतिगमन नहुने तर्क गरे। हामीले कठिन स्थितिमा संविधान निर्माण गरेका हौं, त्यसै गरी संविधान संशोधन गर्छौं। संविधानप्रति कसैलाई माया लागेको कसैलाई नलागेको छँदै छैन भन्ने होइन। हामीले मिलेर संविधान बनाएका हौं, मिलेर कार्यान्वयन गर्छौं, प्रधानमन्त्रीले भने। उनले संविधान संशोधन सहमतिको साथ गर्ने बताए। ओलीले भने दुई तिहाई त यसै पनि चाहिन्छ, तर जसोतसो दुई तिहाई पुर्याउँ भन्ने होइन। संविधानको सर्वस्वीकार्यतालाई ध्यानमा राखेर अघि बढ्छौं, आवश्यकता अनुसार परिमार्जन गर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित टीआरसी विधेयक सहमतिका साथ अघि बढेर कानून निर्माणको प्रक्रियामा पुगेको भन्दै खुसी व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधनको सुरुवात गर्दै प्रधानमन्त्री ओलीले केही खुसी र केही स्पष्ट पार्न आफूले संसदमा समय मागेको बताए। उनले देशमा रहेको द्वन्द्व नेपालको मौलिकता अनुसार नै दलहरूले प्रयास गरेको र सही अनुसार अघि बढेको भन्दै शान्ति प्रक्रियाको एक अंश टीआरसी विधेयक पनि सहमतिमै अघि बढेको बताए। हामी द्वन्द्वलाई शान्ति प्रक्रियामा बदल्न आफ्नै हिसाबले अगाडि बढायौं, यो मौलिक छ, त्यही कारण सकारात्मक ढंगले समाधान हुँदै आएको छ। ओलीले भने, दुनियाँका लागि नमुनाका रूपमा शान्ति प्रक्रिया टुङ्ग्याउँदैछौँ। द्वन्द्वको नीति बोकेका अनेक समूहलाई शान्ति र लोकतन्त्रको राष्ट्रिय मूलधारमा ल्याइसकेको भन्दै उनले अहिले टीआरसीलाई टुङ्ग्याउने प्रयास गरिएको बताए। पीडित मैत्री र सहमतिका साथ टीआरसी विधेयकको दस्तावेज अघि बढाएको र यो विधेयक आजै प्रतिनिधि सभाले पास गर्ने र केही दिनभित्र राष्ट्रिय सभाले पनि पास गर्ने प्रधानमन्त्रीले विश्वास व्यक्त गरे। यो शान्तिका पक्षधरका लागि खुसीको विषय हो। उनले भने, ऐन बनिसकेपछि यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न अनुकूल वातावरण बन्नेछ। लामो समयदेखि अल्झिएको टीआरसी विधेयकमा दलहरूबीच सहमति जुटेपछि मंगलबार संसदमा टेबल भएको थियो। उक्त विधेयक आजै पारित गर्ने तयारी छ। दुवै सदनबाट पारित भएपछि ऐन बन्नेछ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई बुधबार प्रतिनिधि सभाको बैठकले बहुमतबाट पारित गरेको हो। बुधबार प्रतिनिधि सभामा निर्णयार्थ पेश हुँदा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुहाल बाहेक अरू सांसदले विधेयक पारितको पक्षमा मत दिए। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अबको 10 दिनभित्र यो विधेयकलाई कानूनमा रूपान्तरित गर्ने सरकारको लक्ष्य छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउँछ र सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्नेछ। सरकारले 25 फागुन 2079मा यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार कानून समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख तीन राजनीतिक दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले विवादित विषयमा सहमति जुटाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक गणतन्त्रप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिबद्धता पूरा होस् भनेका छन्। बुधबार टीआरसी विधेयकमाथि प्रतिनिधि सभा बैठकमा भएको छलफलका क्रममा प्रचण्डले लोकतन्त्रमा विश्वास गर्ने दलहरू समझदारीका साथ अघि बढ्न जरुरी रहेको भन्दै संविधानको रक्षा, लोकतन्त्रको सुदृढीकरणका लागि मिलेर जान आफू तयार रहेको बताए। उनले संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, क्षेत्र, भूगोल र स्वार्थमा शासन प्रणाली सञ्चालन गर्न नहुने बताए। तर कता कता पछिल्ला राजनीतिक घटनाक्रममा शङ्का उत्पन्न हुन लागेको भन्दै बहुदलीय व्यवस्थाको सट्टा दुई दलीय बनाउन लागि त होइन भन्ने प्रश्न गर्नुपर्ने अवस्था आएको प्रचण्डको भनाइ छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्छु, प्रचण्डको भनाइ छ। तर उनले ओलीले हुन्छ भन्दा हुन्न र हुन्न भन्दा हुन्छ बुझ्नुपर्ने स्थिति रहेकाले आशंकाले हेर्नुपर्ने भए पनि प्रधानमन्त्रीले बोलेको कुरा पूरा होस् भन्ने आफूले चाहेको प्रचण्डले बताए। यो चुनौतीको सामना गर्न एकता बाहेक केही छैन, प्रचण्डले एकतामा जोड दिए। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएको एक महिना पुगेको छ। असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। यो अवधिमा सरकार विवादमा बढी अल्झिएको छ। अहिलेसम्म सरकारले सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम समेत ल्याउन सकेको छैन। सुशासन, सामाजिक न्याय तथा समृद्धिको पक्षमा राम्रो काम गरिरहेका काबिल कर्मचारीहरूलाई प्रोत्साहन गर्नुको सट्टा सरकारले हतोत्साही गर्ने, आतंकित पार्ने, सरुवा गर्ने जस्ता कामलाई बढावा दिएको आरोप छ। पूर्व प्रशासक उमेश मैनालीले ओली सरकारको 100 दिन जुन रफ्तारमा जानुपर्ने हो त्यो नदेखिएको बताए। सरकारको सुरुवाती काम हेर्दा सुशासनको पक्षमा राम्रो काम हुनेमा आशंका रहेको उनको भनाइ छ। सरकार जुन रफ्तारमा जानुपर्ने हो त्यो देखिँदैन, किनकि सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने, त्यसलाई कार्यान्वयन गर्नेतिर ध्यान देखिएको छैन। कर्मचारी सरुवा गर्ने, राजनीतिक नियुक्ति गर्ने जस्ता सामान्य काम गरिरहेको छ। अहिले झिना मसिना काम गर्ने बेला होइन, उनले भने। सरकारको एक महिनाको गति हेर्दा सुशासनको पक्षमा काम हुनेमा आशंका व्यक्त गर्न सकिन्छ। पूर्व मन्त्री तथा नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारको सम्बन्धमा अहिले नै समीक्षा गर्ने बेला नभए पनि सुरुवाती कामबाट आशा गर्ने स्थिति नभएको बताए। अहिलेसम्म सरकारको साझा नीति तथा कार्यक्रम बन्न नसक्नु कमजोरी भएको उनको भनाइ छ। भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्ने गरी सरकार अगाडि बढेकोमा असन्तुष्टि व्यक्त गर्दै उनले यसले दुर्घटना निम्त्याउने बताए। नीतिगत निर्णयको आधारमा व्यापक भ्रष्टाचार भएको छ। अहिले भ्रष्टाचारमा 5 वर्षको हदम्याद राखेर भ्रष्टाचारी जोगाउने काम भयो भने आम जनतामा निराशा आउने र त्यसले ठूलो दुर्दशा निम्त्याउँछ, उनले भने। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सुरुदेखि नै सत्ता गठबन्धन सुशासनको पक्षमा नदेखिएको आरोप लगाउँदै आएको छ। माओवादी नेतृत्वको सरकारका पालामा अगाडि बढाइएको सुशासनको मुद्दालाई निरन्तरता दिन सदन र सडकबाट सङ्घर्ष गर्ने माओवादीको तयारी छ। माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले ओली सरकार नै षड्यन्त्रमूलक ढंगले गठन भएकाले राम्रो कामको अपेक्षा गर्न नसकिने बताए। उनले सुशासनको पक्षमा सरकारलाई दबाब दिन सदन र सडक मोर्चा प्रभावकारी बनाउने जानकारी दिए। प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्दा गर्दै षड्यन्त्रमूलक ढंगले हटाइएको छ। सरकारको गतिविधि हेर्दा राम्रो लक्षण देखिएको छैन। सुशासनको पक्षमा सरकारलाई दबाब दिन हामी सदन र सडक मोर्चा प्रभावकारी बनाउँछौँ, सापकोटाले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता गणेश कार्कीले ठूला दल काङ्ग्रेस र एमाले मिल्नुको औचित्य पुष्टि हुँदै गएको भन्दै व्यङ्ग्य गरेका छन्। बाको सुशासन भ्रष्टाचारीलाई हदम्यादभित्र अनुसन्धान नभए कहिल्यै गर्न पाइँदैनबाट सुरु हुँदै खाजाका लागि दिएको पैसा घुस हुँदैन भन्नेमा पुगिसक्यो। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब गाडी किनिदिएको पैसा घुस हुँदैन भनिनेछ, घडेरी किनिदिएको पैसा घुस हुँदैन भनिनेछ, विदेश घुमाइदिएको पैसा घुस हुँदैन भनिनेछ, घर बनाइदिएको, खल्तीमा हालिदिएको, देश विदेशमा उपचार गराइदिएको, प्लेन र हेलिकप्टरमा उडाइदिएको, सङ्गठन चलाइदिएको कुनै पनि पैसा घुस हुँदैन भनिनेछ। उनले दुई दल मिलेको औचित्य पुष्टि गर्ने बाटोमा छौँ भन्ने प्रमाणहरू आउन थालिसकेको उल्लेख गरेका छन्। असार 31 गते पद तथा गोपनीयताको शपथ लिए लगत्तै प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित कार्यालय पुगेर पदभार ग्रहण गरे। त्यसै दिन बसेको पहिलो मन्त्री परिषद बैठकले किर्तिपुर क्रिकेट रङ्गशालालाई 300 दिनमा सुविधा सम्पन्न बनाउने निर्णय गरेको थियो। यस्तै अघिल्लो सरकारकै पालामा अगाडि बढेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा प्रमुख राजनीतिक दलहरूबीच सहमति हुनु एक सकारात्मक कोसेढुङ्गा भएको प्रधानमन्त्री ओलीले बताएका छन्। द्वन्द्व व्यवस्थापनमा अन्तर्राष्ट्रिय अभ्यास, सर्वोच्च अदालतको आदेश लगायत विषयमा ध्यान दिई काङ्ग्रेस, एमाले र माओवादी सम्मिलित 3 सदस्यीय कार्यदलले सहमति जुटाएर शीर्ष नेता समक्ष बुझाएको प्रतिवेदन संसदमा पेश भएर पनि पारित भइसकेको छ। यो विधेयक संघीय संसदको दुवै सदनबाट अनुमोदन भएमा ऐन बन्नेछ। कानून बनेपछि शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन बाटो खुल्नेछ। सरकारले एक महिनामा गरेका मुख्य काम र विवादमा विवाद नम्बर 1 मा 6वटा उद्योगको विद्युत लाइन जोड्न ओलीको ताकेता, विवाद नम्बर 2 मा त्रिवीको नीति तथा कार्यक्रम स्थगित, विवाद नम्बर 3 मा भ्रष्टाचारमा 5 वर्षको हदम्याद प्रस्ताव, विवाद नम्बर 4 मा प्रहरी अधिकृतको सरुवा र विवाद नम्बर 5 मा सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रमा मुद्दा नचल्ने निर्णय, विवाद नम्बर 6 मा राजदूत फिर्ता र नियुक्ति, विवाद नम्बर 7 मा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हटाउने चलखेल लगायत रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र गणतन्त्र संघीयताका अभाव भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै संविधान संशोधनको प्रश्नमा प्रधानमन्त्री ओलीले सहमतिका साथ नै संविधान संशोधन गरेर सर्वस्वीकार्य बनाउने भनिएको बताए। यसका लागि दलहरूबीचमा छलफल गर्न जरुरी छ। यसको अर्थ प्रतिगमन गर्छ भनेर कसरी सोच्न सकिन्छ? ओलीले आफैले निर्माण गरेको संविधानलाई अझ सर्वस्वीकार्य बनाउने भनिएकाले भ्रम राख्न जरुरी नभएको बताए। उनले कतिपयले संविधान संशोधनको कुरा गर्दा प्रतिगमनतिर फर्कन लागेको भनेर गरेको टिप्पणीको खण्डन गर्दै ओलीले भने, हामीले जेका लागि सङ्घर्ष दुःख कष्ट भोगेर जनप्रतिनिधि भएका छौँ। उनले लोकतान्त्रिक गणतन्त्रप्रति बाचा गरेको भन्दै त्यो बाचा सानो नभएको बताए। बाचा बन्धन सानो कुरा होइन प्रधानमन्त्रीले भने, र हामीले लिखित सिग्नेचर पनि गरेका छौँ, यो सानो कुरा होइन। उनले लोकतान्त्रिक प्रणाली मासेर जाने कहाँ भन्दै प्रश्न पनि गरे। उनले तानाशाही ठिक छ भनेर त्यसकै विरुद्ध कसरी लड्न सकिन्छ भन्दै अधिनायकवाद विरुद्ध लडेर आएकाले संविधान असंशोधनीय दस्तावेज नभएको बताए। लोकतन्त्र, सुशासन र विकासलाई यसको अर्थ जे मन लाग्यो त्यही गर्ने भनेको होइन। संविधान 10 जनता विकास र सुशासनका लागि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक संसदबाट पास भएपछि अब सहमतिका साथ आयोगहरू बनाउने बताएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकलाई सम्बोधन गर्दै ओलीले टीआरसी विधेयकमा सहमति जुट्नु खुसीको विषय भएको बताए। प्रतिनिधि सभाको कानून समितिले सहमति जुटाएर टीआरसी विधेयक संसदमा पेश गरेको र संसदले बुधबार नै पास गरेको छ। सर्वसम्मतिबाट पीडित मैत्री र कुनै करकापमा नपरी सहमतिका साथ यस दस्तावेज अगाडि बढाएका छौँ। यो हामी सबैका लागि खुसीको विषय हो। ऐन बनिसकेपछि यस अन्तर्गत आयोगहरू निर्माण गर्ने उनले बताए। ऐनले आयोगलाई काम गर्न अनुकूलता प्रदान गरेको भन्दै अगाडि भने सहमतिका साथ प्रभावकारी आयोग बन्नेछन्, त्यसलाई सरकारको तर्फबाट पूराका पूरा सहयोग हुनेछ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले टीआरसी विधेयक प्रचलित कानून, सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको बताएका छन्। टीआरसी विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै उनले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको बताए। उनले भने, यस विधेयकले सत्यको अन्वेषण गर्ने, पीडितलाई न्यायको अनुभूति र परिपूरण दिलाउने व्यवस्था गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानूनहरूलाई समेत ध्यानमा राख्दै शान्ति प्रक्रियाको बाँकी रहेको संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय निष्कर्षमा पुगेको छ। यस विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय र सरकारवाला पक्षले पनि स्वागत गर्ने हाम्रो विश्वास छ। समग्रमा शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पूरा गर्ने काम गरेको देउवाको भनाइ छ। उनले थपे, आज हामी सबै राजनीतिक शक्ति र सरकारवाला पक्षहरू एक स्वरमा सर्वसम्मत भएका छौँ। यो आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी हो। शान्ति प्रक्रिया बाँकी रहेको काम संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न कानूनका साथै सक्षम आयोगहरू गठन गर्न नि उत्तिकै आवश्यकता छ। उनले एकअर्कालाई शङ्का वा आरोपित गर्ने भन्दा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणालीप्रति सजग हुन आवश्यक रहेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यतालाई बोकेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उनले यो विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय र सरकारवाला पक्षले स्वागत गर्ने विश्वास व्यक्त गरे। संसदमा प्रस्तुत यो विधेयकले संक्रमणकालीन न्यायको सबै आधारभूत मान्यता बोकेको छ। सत्यको अन्वेषण गर्ने, न्याय गर्ने र पीडितलाई परिपूरण गर्ने र द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्ने व्यवस्था गरेको छ। यो विधेयक संक्रमणकालीन न्यायको मूल्य मान्यता, सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार रहेको छ, कांग्रेस सभापति देउवाले भने। यो विधेयक कानून बने पश्चात सबै पीडितले न्यायको अनुभूति गर्ने विश्वास आफूले लिएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय समुदाय र सरकारवाला पक्षले पनि स्वागत गर्ने बताएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वको लागि उदाहरणीय र अनुकरणीय रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै उनले विधेयकमा भएको राष्ट्रिय सहमतिले संक्रमणकालीन न्यायको जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सिद्ध भएको उल्लेख गरे। शान्ति प्रक्रियाका बाँकी कार्य पूरा गर्न नसक्दा अन्यौलता एवं पीडितको न्याय पाउने अधिकार कुण्ठित भएको थियो। उक्त जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न वर्तमान संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको छ, पूर्व प्रधानमन्त्री देउवाले भनेका छन्। उनले टीआरसी विधेयक कानूनमा परिणत भएपछि द्वन्द्वका सबै पक्षले न्यायको अनुभूति गर्ने विश्वास व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा टीआरसी विधेयकमाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा अन्तर्राष्ट्रिय जगतले समेत नियालिरहेको बताए। उनले विभिन्न अन्तर्राष्ट्रिय कानूनलाई समेत मध्यनजर गरेर विधेयक अगाडि बढाइएको भन्दै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न लागि परेको बताएका छन्। त्यसक्रममा उनले यसअघि सबै दलहरू एक ठाउँमा उभिएर राम्रो संविधान बनाएको भन्दै अब उक्त संविधान कार्यान्वयन गर्नु सबैको दायित्व भएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदबाट पारित भएसँगै शहीदहरूका सपना साकार हुने विश्वास पैदा भएको बताएका छन्। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी आयोगको विधेयक सदनले पारित गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउने विश्वास र हजारौं शहीदका सपना साकार हुने विश्वास पनि पैदा भएको छ। उनले भने, यो सँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ। अब परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको महान यात्रा अघि बढ्ने फराकिलो बाटो प्राप्त गरेका छौँ। अध्यक्ष प्रचण्डले माओवादी नै शान्ति प्रक्रियाको प्रारम्भकर्ता भएको बताए। तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघमा निर्वाचित सरकारलाई अपदस्थ गरेपछि मूलधारका दलहरू माओवादीसँग सहकार्य गर्न तयार हुने वातावरण बनेको सबैलाई थाहा छ। यस अर्थमा माओवादी नै शान्ति प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्ने दुविधा मान्नुपर्छ भन्ने मलाई लाग्दैन, उनले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूले माओवादी जनयुद्ध शब्द प्रयोग गर्न हिचकिचाएको भन्दै असन्तुष्टि जनाएका छन्। टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै बुधबार माओवादी अध्यक्ष प्रचण्डले अहिले पनि नेताहरूले बोल्दा हिंसात्मक द्वन्द्व भन्ने गरेको बताए। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जात नै जाला जस्तो गर्नुहुन्छ, उनले अगाडि भने। संविधान सभाबाट बनेको संविधान अनुसूचीमा नै जनयुद्ध शब्द लेखिएको उल्लेख गर्दै उनले नेताहरूको ध्यान आकर्षण गराएका छन्। उनले अगाडि भने, यदि जनयुद्ध ध्वंसात्मक मात्र हुन्थ्यो, गैर राजनीतिक र वैचारिक हुन्थ्यो भने संसारकै मोडल शान्ति प्रक्रिया भनेर आज जे भनिरहेका छौँ त्यो सम्भव हुने थिएन। प्रधानमन्त्री ओलीले टीआरसी विधेयकमा कार्यदलले सहमति जुटाएर प्रतिवेदन बुझाउँदा बोल्ने क्रममा प्रचण्डकै अगाडि हिंसात्मक द्वन्द्व भनेका थिए। त्यसप्रति माओवादी नेता कार्यकर्ताले चर्को आलोचना गरेका थिए। जनयुद्धको राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रियाको मुख्य कारण भएको उनले जिकिर गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा टीआरसी विधेयकमाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया भएको बताएका हुन्। यदि यही शान्ति प्रक्रिया युरोप या पश्चिमा देशहरूमा भएको भए सायद यसको मान्यता र स्थापित गर्ने काम ठूलो स्केलमा हुने थियो होला, प्रचण्डले भने। संसारभर चल्ने यस प्रकारका युद्ध कि त हारमा परिणत भएका छन् कि जितमा। त्यसकारण नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम रूपमा रहेको भन्दै यसको अनुभव पनि मौलिक रहेको बताए। उनले हाम्रै माटो, गृह, जलवायु, संस्कृतिमा हुर्किएको शान्ति प्रक्रिया भन्दै यसमा अरू देशको नक्कल नरहेको बताए। राजतन्त्रको अन्त्य र संविधान सभाबाट नयाँ संविधान मार्फत राजनीतिक उपलब्धि प्राप्त भएको भन्दै फौजी पाटोलाई पनि सरल ढङ्गले स्थापित गरेको बताए। सेना समायोजन र हतियार व्यवस्थापन पेचिलो भए पनि नेतृत्वले जोखिम उठाएर जनताको विश्वास नजितेको भए हतियार र सेना समायोजन सम्भव नहुने पनि अवस्था रहेको बताए। उनले सेना समायोजन र हतियार व्यवस्थापन गरे बापत आफ्नो पार्टी विभाजन भए पनि देश बसेको प्रचण्डको भनाइ छ। उनले भने, हामी सबैको साझा प्रयासले नै हामी यो ठाउँमा आइपुगेका छौँ र विधेयक पारित हुँदै गर्दा म काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालालाई पनि सम्झिन्छु। मैले 2062 सालमा 7 दलीय गठबन्धन र उहाँ मेरो साझेदारको रूपमा हुनुहुन्थ्यो। उनले अस्पतालको अन्तिम भेटमा आफूपछि शान्ति प्रक्रियाको बाँकी काम आफ्नो काँधमा रहेको बताएको पनि स्मरण गरे। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिने बाटोमा रहे पनि कार्यान्वयनको चुनौती रहेको दाहालले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा विरुद्ध पूरक अभियोग पत्र दायर भएको छ। काठमाडौँ जिल्ला अदालतमा झा विरुद्ध मुद्दा दायर भएको हो। उनले यो प्रकरणमा पूर्ण रूपमा इन्कारी बयान दिएका छन्। ठगी, लिखत कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधमा अनुसन्धान सकेर प्रहरीले सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अघिल्लो पटक दायर भएको अभियोग पत्रमा झाको नाम भेटिएका बखत अनुसन्धान हुने गरी समावेश गरिएको थियो। त्यतिबेला पक्राउ परेका प्रतिवादीले नक्कली भुटानी शरणार्थीको विषयमा मन्त्री परिषदबाट आफूले फाइल मिलाइदिने भन्दै झाले 2 करोड रुपियाँ लिएको बयान दिएका थिए। उनी नेपाली काङ्ग्रेस निकट रहेको दावी गरिएको थियो। अनुसन्धानका क्रममा झाले आफूलाई भुटानी शरणार्थी प्रकरणबारे केही थाहा नभएको, कुनै राजनीतिक दलसँग आबद्ध नरहेको र सार्वजनिक भएको अडियो पनि आफ्नो नभएको बयान दिएका छन्। उनले कुनै प्रतिवादीलाई पनि आफूले नचिनेको र उनीहरूसँग कुनै रकम नलिएको पनि दावी गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन योगदान गरेका पूर्व राजालाई दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने बताएका छन्। राजा भनेर सम्बोधन गरेका उनले कसैको नाम त लिएनन्, तर पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ सङ्केत गरेका हुन्। बुधबार टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिएका लिङ्गदेनले हिंसात्मक द्वन्द्व हारजितमा नभई सम्झौताबाट टुङ्गिएको बताए। सम्झौताको एउटा पक्ष तत्कालीन राजा पनि भएको भन्दै उनले भने, तपाईँहरूले आज राजालाई सम्झिनु पर्थ्यो जसले राजगद्दीलाई छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, यति पूर्वाग्रही हुनुहुन्न। आफ्नो राजनीतिक दर्शन तथा मान्यताहरू हुने भन्दै उनले भने, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने राजाको योगदान छैन। दलहरूले त राजालाई शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै सबै बिर्सिएर अगाडि बढ्दा दुर्घटना हुने लिङ्गदेनले बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रसेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने गरेको बताएका छन्। ललितपुरमा बुधबार आयोजित सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिम 2081 समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यदाकदा सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने प्रवृत्ति देखिएको भन्दै सबैप्रति समान व्यवहार गर्न आग्रह गरे। उनले पोसाकका आधारमा व्यवहार नगरी सेवाग्राहीका समस्याहरू बुझेर यथोचित ढङ्गले सम्बोधन गर्न निर्देशन दिए। उनले आफूलाई असल राष्ट्रसेवक प्रमाणित गर्नका लागि सेवाग्राही मैत्री व्यवहार गर्नुपर्ने बताए। उनले सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्ने र सहज ढङ्गबाट सेवा प्राप्त गर्ने अनुकूल परिस्थिति निर्माण गर्ने काममा ध्यान दिन आग्रह गरे। उनले हाकिमको आदेशभन्दा पनि कानुनसँग राष्ट्रको हित, नागरिकको हितसँग बाझिएका बाहेकमा डराउनु पर्ने स्थिति नरहेको बताए। उनले भने, राष्ट्रसेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने यदाकदा त्यस खालका प्रवृत्तिहरू पनि देखा पर्ने गर्दछन्। सेवाग्राही टाइसुट लगाएर आएको होला, चस्मा कोट लगाएर आएको होला, झोत्रे झाम्रो पोसाकमा आएको होला, त्यो सबैप्रति समान व्यवहार गर्न सिक्नुपर्नेछ। उप प्रधानमन्त्री पौडेलले सरुवा बढुवाका लागि मन्त्री र नेताको घर घर नजान पनि आग्रह गरे। उनले सरुवा बढुवामा अन्यथा भए मर्यादित ढङ्गले आफ्ना तर्कहरू राख्न आग्रह गरे। उनले सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि निरीह र कमजोर हुने बताए। उनले उनीहरू राष्ट्रको सेवाभन्दा पनि सोर्स लगाउने प्रति अनुगृहित हुने बताएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सदस्यहरूले नीति पालना नगरे सभाबाट विदा गर्ने गरी नीति ल्याउनुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीति जारी गर्ने बारे सरकारवालाहरूसँगको छलफलमा उनले मुलुकमा सुशासन कायम गर्न प्रतिनिधि राष्ट्रिय सभा र प्रदेश सभाहरूमा समेत नीति कार्यान्वयन नगरे पदबाट विदा हुने गरी नीति ल्याउनुपर्ने बताए। सभ्य र सुसंस्कृत समाज निर्माणका लागि सदाचार नीति अपरिहार्य रहेको उनको भनाइ छ। उनले भने राष्ट्रिय सभाका सदस्यहरूको सदाचार नीति के हुन्छ, यदि त्यो पालना गरेको छैन भने राष्ट्रिय सभाबाट विदा हुनुपर्छ। प्रतिनिधि सभा, प्रदेश सभा लगायत कुन ठाउँमा त्यस्तो छ त्यही हुनुपर्दछ। हामी सुशासन कायम गर्न चाहन्छौँ, हामी हाम्रो संस्कृतिलाई उन्नत बनाउने र सभ्य बनाउन चाहन्छौँ भने त्यसका लागि कहीँ न कहीँबाट जोडबल दिन आवश्यक छ। सभ्य र सुसंस्कृत नेपाली जनताको लागि हामीले सदाचार नीति आवश्यक छ, यसमा गहन छलफल हुनुपर्दछ। प्रतिनिधि सभा बैठक चलिरहेका बेला संसद भवन परिसरमा एक विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। रत्न राज्य क्याम्पसका स्नातक तहमा अध्ययनरत विद्यार्थीले मुखमा टेप लगाएर संसद भवन परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी विद्यार्थी जिल्ला अछाम घर भएका दीपक देवकोटा रहेको बताइएको छ। प्रदर्शन गर्न नपाइने स्थानमा आन्दोलन गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले भुटानी शरणार्थी प्रकरण, सहकारी ठग, गिरिबन्धु प्रकरणमा सजाय खोई बङ्गलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि सुरु गर्नुपर्ने हो भन्दै प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। मुखमा मास्क र कालो टेप बाँधेर उनले प्रदर्शन गरेका थिए। मधेसी आयोगको बुधबार छैटौं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। राष्ट्रपति पौडेललाई बुझाइएको प्रतिवेदनमा आरक्षण नीति परिमार्जन गर्नेदेखि सखडेश्वरी भगवतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सिफारिस गरिएको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले बुझाएको प्रतिवेदनमा मधेसका सीमान्तकृत वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउन आरक्षणको नीति परिमार्जन प्रक्रिया अगाडि बढाउन सिफारिस गरिएको छ। मधेसी समुदायका पछाडि परेका जात जाति र वर्गको सर्वेक्षण गरी जात जातिका आधारमा 60% र वर्गको आधारमा 40% आरक्षण व्यवस्था मिलाउन आयोगले सिफारिस गरेको हो। त्यस्तै निजामती सेवा मधेसी समुदायको आरक्षित समूहमा अन्तिम प्रवेश पुरुषको 35 र महिलाको 40 नै राख्न सुझाव दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्धको रिट पेशी नै नतोकी स्थगित भएको छ। अदालतले नै स्थगित सूचीमा प्रकाशित गरेपछि उक्त मुद्दा सुनवाई हुन सकेन। आफूलाई हटाएर घिसिङलाई नियुक्त गर्ने तत्कालीन सरकारको निर्णय विरुद्ध हितेन्द्र देव साक्यले 3 वर्षअघि रिट दायर गरेका थिए। बुधबार अन्तिम सुनवाई हुने मिति तोकिएको थियो। अदालतले नै स्थगित गरेपछि रिट बुधबार पनि सुनवाई नभएको हो। साक्यले 2078 भदौ 1 गते सरकार विरुद्ध यो रिट दायर गरेका थिए। त्यसयता 28 पटक पेशी तोकिए पनि अहिलेसम्म सर्वोच्चले पूर्ण सुनवाई गरेको छैन। 2078 भदौ 8 देखि असोज 6 सम्म गरी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 4 पटकसम्म आफ्नै एकल इजलासमा पेशी राखी प्रारम्भिक सुनवाई गरेका थिए। त्यस वर्षको असोज 6 गते राणाको इजलासबाट सरकारका नाममा कारण देखाउ आदेश जारी गरी लिखित जवाफ मागेको थियो। साक्यले भने घिसिङलाई काम गर्नबाट रोक्ने र आफूलाई तत्काल काममा फर्काउने गरी अन्तरिम आदेश माग गरेका थिए। राणाको इजलासले अन्तरिम आदेश नदिई छलफलमा बोलाएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चिकित्सा शिक्षा आयोगका विभिन्न प्रवेश परीक्षामा कक्षा 12 को नतिजा प्रकाशन नहुँदै फारम भरेका र नतिजामा नन ग्रेडेडमा परेका विद्यार्थीले फारम भर्दा तिरेको शुल्क फिर्ता हुने बताएका छन्। बुधबार सामाजिक सञ्जालबाट उनले यस्तो जानकारी दिएकी हुन्। उनले भनेकी छन्, चिकित्सा शिक्षा आयोगका विभिन्न प्रवेश परीक्षामा कक्षा 12 को नतिजा प्रकाशन नहुँदै फारम भरेका र नतिजामा नन ग्रेड एनजीमा परेका विद्यार्थीले फारम भर्दा तिरेको शुल्क आयोगबाट फिर्ता दिइने कुरा जानकारी गराउँछु। विद्यार्थीहरूले उक्त शुल्क फिर्ता हुनुपर्ने माग गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गर्न सकिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज र सरल बन्न सक्ने बताएका छन्। स्वास्थ्य मन्त्री पौडेलले बुधबार कान्ति बाल अस्पतालको मानसिक रोगको अन्तरङ्ग सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले स्वास्थ्य बीमामा राज्यका विभिन्न निकायहरूले दिएका स्वास्थ्य बीमा सम्बन्धी सुविधाहरूलाई स्वास्थ्य बीमासँग एकीकृत प्रणालीमा ल्याउन जरुरी रहेको बताए। उनले सरकारले स्वास्थ्य बीमालाई थप व्यवस्थित गर्न सके मात्रै स्वास्थ्य सुविधाहरूलाई सहज, सरल र प्रभावकारी बनाउन सकिने बताए। उनले सरकारले कभरेजको रूपमा स्वास्थ्य बीमाको व्यवस्था गर्न खोजेको बताएका छन्। उनले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बीमाका लागि गरेको प्रस्तावमा व्यापक टीका टिप्पणी भइरहेको भन्दै मन्त्रालयले सबैलाई स्वास्थ्य बीमा 5 लाख दिने नभनेको स्पष्ट पारे। स्वास्थ्य मन्त्री पौडेलले सरकारले बनाएको 8वटा नसर्ने रोगहरूको सूची अनुसार नसर्ने क्रोनिक रोग लागेका बिरामीहरूलाई कम्तीमा 5 लाख दिने प्रस्ताव गरिएको बताए। उनले सामान्य रोग भएका बिरामीलाई 1 लाखमा नै स्वास्थ्य उपचार गरिने बताए। उनले सरकारले 1 लाख रुपियाँ दिने भनेर बनाएका रोगहरूको सुविधामा पनि बीमामा ल्याएर जोड्नुपर्ने बताए। विपन्न आमा सुरक्षा कार्यक्रमलाई पनि स्वास्थ्य बीमासँग जोड्नुपर्ने उनले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले निर्माण व्यवसायीहरूको हितको लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले गरेको सम्मान कार्यक्रममा बोल्दै राज्यमन्त्री तामाङले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले निर्माण क्षेत्रबाटै राजनीतिक यात्रा सुरु गरेर राज्यमन्त्री भएको भन्दै निर्माण क्षेत्रको पक्षमा काम गर्ने बताए। उनले पछिल्लो समय निर्माण क्षेत्रमा देखिएका भुक्तानी लगायतका समस्या सहजीकरणका लागि पहल गर्ने पनि उल्लेख गरेका छन्। उनले निर्माण व्यवसायीहरू समस्या बिस्तारै समाधान हुँदै जाने भन्दै ढुक्क भएर काममा फर्कन आग्रह गरे। उनले सिँचाइ र ऊर्जा क्षेत्रका निर्माण व्यवसायीहरूलाई परेका समस्याहरूलाई सहजीकरण गर्न तयार रहेको बताए। उनले निर्माण क्षेत्रका समस्यासँग धेरै जानकार भएको भन्दै ऊर्जा मन्त्रीसँग समन्वय गरेर वनका समस्या समाधानको पहल गर्ने प्रतिबद्धता पनि जनाए। उनले निर्माण क्षेत्रका कामलाई वनको कारणले नरोक्ने गरी समन्वय गर्ने बताए। उनले हाइड्रो पावरको लागि लाइसेन्स लिएर बसेका व्यवसायीहरूलाई सरकारले काम गर्ने वातावरण बनाउने पनि बताउँदै अब जलविद्युतको विकास लाइसेन्स लिएर घरमा राखेर नहुने भन्दै काम गर्न आवश्यक रहेको भन्दै सरकारले चाँडै सहजीकरण गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीबाट निष्कासित डाक्टर मुकुल ढकाललाई फेरि स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरणको आशय साधारण सदस्यबाटै हटाउने गरेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले स्पष्टीकरणमा पार्टी विरुद्ध नियोजित रूपमा निरन्तर सक्रिय रहेको भन्दै पार्टीको साधारण सदस्यबाट किन निष्कासन नगर्ने, तपाईँको साधारण सदस्यता किन खारेज गर्नु नपर्ने, आफ्ना आधार प्रमाण भनाइसहित 24 घण्टाभित्र जवाफ पठाउन भनेका छन्। ढकाललाई विभिन्न सञ्चार माध्यममा आएका उनका अभिव्यक्तिको सूचीसहित 24 घण्टे स्पष्टीकरण सोधिएको हो। पत्रकारहरूसँग कुरा गर्दै ढकालले आफू अहिले पनि रासोपाको महामन्त्री रहेको जिकिर गरे। विधानमा कार्यवाहक महामन्त्रीको प्रावधान नै नरहेको र महामन्त्रीलाई महाधिवेशनले मात्र हटाउन सक्ने उनको भनाइ छ। स्पष्टीकरणको जवाफ दिने वा नदिने विषयमा आफूले कानुन व्यवसायीसँग सल्लाह गर्ने उनले बताए। पार्टीलाई समाप्त पार्ने उद्देश्यले षड्यन्त्रपूर्वक अरू नेताहरूलाई भेटेको आरोप पनि पत्रमा लगाइएको छ। ढकालले अस्ति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेका थिए। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइएमई अहिले पैसा पठाउने कामकै पर्याय बनेकोले जनतालाई मालिक बनाउने अर्को पहल स्वरूप यसलाई छिट्टै पब्लिकमा लगिने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका ढकालले आइएमई र जीएमई रेमिटको मर्जरपछि एकीकृत कारोबारको शुभारम्भ कार्यक्रममा बोल्दै उनले सानो काउन्टरबाट सुरु भएको आइएमई अहिले विश्वका कुना कुनाको पहिलो रोजाइ बन्न पुगेको बताए। उक्त अवसरमा उनले विदेशबाट पैसा पठाउने छिटो र भरपर्दो माध्यम खोजी गर्दै गर्दा आइएमईको जन्म भएको स्मरण गरे। उनले भने सन् 2001 अर्थात् आजभन्दा करिब 25 वर्ष पहिले मनी एक्सचेन्जको सानो काउन्टरबाट सुरु भएको आइएमई अर्थात् इन्टरनेसनल मनी एक्सप्रेसको यात्रा त्यो समय पक्कै पनि सहज थिएन। सहज त के, निजी क्षेत्रले पनि यसरी औपचारिक रूपमा विदेशबाट रकम भित्र्याउने कुराको कल्पना नै थिएन। निस्वार्थ भावनाले गरिएको मेहनतले अवश्य पनि सही परिणाम दिने र सफलता मिल्ने कुरालाई आइएमईले पुष्टि गरेको उनले बताए। बुधबार सेयर बजारको परिसूचक नेप्से 34.29 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2957 अङ्कमा कायम भएको छ। यस दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 21 अर्ब 51 करोडको कारोबार भएकोमा बुधबार 23 अर्ब 43 करोडको कारोबार भयो। बैंकिङ 0.72, विकास बैंक 3.07, फाइनान्स 7.67, होटल तथा पर्यटन 2.37, हाइड्रोपावर 1.91, लगानी 2.49, उत्पादन 0.64, निर्जीवन बीमा 0.74, अन्य 0.83 तथा व्यापार 0.39% बढे। माइक्रो फाइनान्स 0.70 तथा जीवन बीमा 0.08% घटे। यस दिन central finance, Samriddhi finance, progressive finance, Matribhumi Laghubitta, SIDCL, mountain hydro Nepal, Himalayan hydro power, Inga hydro power, upper Syange hydro power, goodwill finance, Api पावरको मूल्य 10% बढ्यो। मञ्जुश्री फाइनान्सको 9.8, थ्री स्टार हाइड्रो पावरको 9.8 तथा बेस्ट फाइनान्सको मूल्य 8.5% बढ्यो। त्यस्तै मन्दाकिनी हाइड्रो पावरको मूल्य 10% घट्यो। बिन्दवासिनी हाइड्रो पावरको 8.4, मिड सोलु हाइड्रो पावरको 8% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Shivam cement, Api power, Nepal finance तथा सानिमा my hydro power क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्ना समर्थकलाई आफ्नो बुवाको हत्याको वार्षिकोत्सव मनाउन राजधानी ढाकामा सार्वजनिक रूपमा उपस्थित हुन आह्वान गरेकी छन्। डाक्टर मोहम्मद युनुसको अध्यक्षतामा बसेको सल्लाहकार परिषदको बैठकले अगस्त 15 तारिक अर्थात् बिहिबार राष्ट्रिय शोकको सार्वजनिक बिदा नदिने निर्णय गरेको छ। तर पूर्व प्रधानमन्त्री हसिनाले आफ्ना समर्थकलाई स्वस्फूर्त रूपमा आफ्नो बुवाको हत्याको वार्षिकोत्सव मनाउन सार्वजनिक रूपमा उपस्थित हुन आग्रह गरेकी छन्। चिनिया कार निर्माता कम्पनी जिकरले विश्वको सबैभन्दा छिटो चार्ज हुने ब्याट्री बनाएको दावी गरेको छ। जिकरले आफ्नो नयाँ विद्युतीय गाडीको ब्याट्री अमेरिकी कम्पनी टेस्ला र अर्को चिनिया कम्पनी BYD को तुलनामा छिटो चार्ज हुने बताएको बीबीसीले जनाएको छ। कम्पनीले आफ्ना अल्ट्रा फास्ट चार्जिङ स्टेसनहरू प्रयोग गरेर अपग्रेड अर्थात् सुधार गरिएको ब्याट्रीलाई 10.5 मिनटमा 10 देखि 80% सम्म चार्ज गर्न सकिने बताएको छ। यसअघि टेस्लाले 15 मिनटको चार्जमा मोडल 3 कार 282 किलोमिटर गुड्न सक्ने जनाएको थियो। यो कारको पूर्ण क्षमताको आधाभन्दा थोरैले कम हो। जिकरको 2025 007 सेडन आउँदो हप्तादेखि उपलब्ध हुने र यो नयाँ ब्याट्री प्रयोग गरिएको पहिलो गाडी हुने खबरमा उल्लेख छ। यस्तै कम्पनीले जाडो मौसममा -10 डिग्रीको तापक्रममा पनि ब्याट्री आधा घण्टाभन्दा कम समयमा 10 देखि 80% सम्म चार्ज हुने बताएको छ। बुलेट प्रुफ टी-सर्ट र हेलमेट लगाएका तथा आफ्नो मुख ढाकेका एक व्यक्तिले उत्तर पश्चिम टर्किसमा 5 जनालाई छुरा प्रहार गरेका छन्। राजधानी अङ्काराबाट करिब 230 किलोमिटर पश्चिममा रहेको एस्कीसेहिरमा भएको घटनापछि अर्दा के भनेर चिनिने 18 वर्षीय युवकलाई हिरासतमा लिएको थियो। आक्रमणकारीले मस्जिदको एउटा अगाडि क्याफेको आँगनमा बसेका 5 जनालाई छुरा प्रहार गरेको र घटनालाई आफ्नो सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गरेको देशको डेली सभाले जनाएको छ। 5 जना घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ भने 2 को अवस्था गम्भीर रहेको बताइएको छ। अन्तमा खेल खबर। विश्वकप क्रिकेट लिग 2 मा अमेरिकाले विजयी सुरुवात गरेको छ। लिग 2 मा आफ्नो पहिलो खेलमा अमेरिकाले क्यानाडालाई 14 रनले हरायो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा अमेरिका, क्यानाडा र घरेलु टोलीबीच श्रृङ्खला चलिरहेको छ। जितसँगै 8 टोली सहभागी लिग 2 मा 2 अङ्कका साथ अमेरिका छैटौं स्थानमा छ। क्यानाडा 6 खेलमा 8 अङ्कका साथ दोस्रो स्थानमा छ। 7 खेलमा 9 अङ्क रहेको स्कटल्यान्ड शीर्ष स्थानमा छ। लिग 2 मा नेपाल 2 मा छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।